Club isn't the best place to stalk a lover, so the gym is where I go. That is where I spy on you when you box and pretend I box also. Got a weird obsession with the shape of your body. This creepy song is all about that. Like your hand.
Right guys, all right, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र गाइज, हिजो चाहिँ त्यहाँ बाटो सोर्नु लागेको थियो नि, त्यो चाहिँ हिजो भ्याइएन। अनि आज पनि सोर्नु लाग्छन्। आज चाहिँ दामी बनाएको छन्। भर्खरै म उता गएर आएको थिएँ। त्यहाँ चाहिँ यस्तो प्लेन बनाएको छन् हल्का, त्यहाँ माथि माथि दर्शक हेर्नको लागि। यहाँ चाहिँ कटहर छ नि गाइज, यिन चाहिँ अझै काँचै छन्। तरकारी खानको लागि बार ल्याउन आएको थियो। सो गाइज, म चाहिँ आज कपाल फलाउन जाने हो। धेरै बढेको छ नि अगाडि त्यो छेउछेउको। अनि आज चाहिँ जुम्मा पनि हो, हामीहरू कपाल फाल्न जान्छौँ। अनि आएर नुहाएपछि जुम्मा पनि जान्छौँ, त्यो पनि देखाउँछु है गाइज। सो गाइज, हामी चाहिँ अब जान्छौँ है, मुबारक र म जान्छौँ। सो गाइज, हामीहरू चाहिँ ट्याक्क अब त्यहाँ युवामा जाँदैछौँ। यहाँ चाहिँ विद्यार्थीहरू पनि छन्। म चाहिँ अब कपाल फाल्न जान लाग्छु गाइज। आज चाहिँ हामीहरू स्कुल जान्नौँ कोही पनि मुस्लिम समुदायका, किनकि आज चाहिँ जुम्मा हुन्छ नि, त्यसो भएर हामीहरू कोही जान्नौँ। हामी चाहिँ अबदेखि साँझ साँझ त्यो उता जान्छौँ नि, जुन दिन जान्छौँ नि गाइज।
अब त अलिक
यो चाहिँ अझै गरेनन् पनि किन हो। सो गाइज, म चाहिँ तपाईँहरूलाई उता तलै गएर भेट्छु है। सो गाइज, हिजो चाहिँ हामीहरू यहाँ आएको थियौँ है जिम गर्नको लागि।
आज चाहिँ पुरै स्कुले छन्।
हामी चाहिँ हिजो यहाँ आएको थियौँ, अनि अस्ति चाहिँ उता उहाँ पारी गएको है, कुखुरा देउराली। ए उहाँ के कोल डाँडा। सो गाइज, हामीहरू चाहिँ यहाँ डाँडा घर आउनुलाई यहाँ चाहिँ आज चाहिँ यता पनि छन् साथीहरू, तिनीहरू चाहिँ गए, हामीहरू चाहिँ आज जान्नौँ है गाइज। यो चाहिँ डाँडा घर हो। यो चाहिँ डाँडा घर हो है गाइज। सो गाइज, हामीहरू चाहिँ टक्क यहाँ अब समयमै खोल डाँडा। अस्ति हामी यहाँ माथि बसेको है,
उहाँ माथि।
यहाँ माथि चाहिँ आँपहरू पनि छन्। अब त्यो दिन चाहिँ साँझ आइदिउँ नि। हाम्रो चाहिँ। सो गाइज, म चाहिँ तपाईँहरूलाई उहीँ अब कपाल खाने ठाउँमा भेट्छु। हामीहरू चाहिँ फाइनली कपाल काट्न पनि आइसक्यौँ। मुबारक यहाँ चाहिँ अर्को साथी पनि भेटियो, अजित। यता हेर। ल, यो चाहिँ हेर्नु छ है हामी अलिक। सो गाइज, अब चाहिँ यिनको पछि मेरो आउला सायद। सो गाइज, यहाँ चाहिँ अर्को दाइ पनि आउनु फाल्नको लागि कपाल फाल्न। अब चाहिँ मेरो पालो आउँछ। गाइज, मैले चाहिँ फाइनली कपाल पनि काटिसकेँ। साथी पनि गइसक्यो, आफ्नो अङ्कल आउन पुग्नुभयो। अब चाहिँ अझै भिड छन्। मुबारक भाइ यहाँ छ नै। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब घर गएर भेट्छु है। सो गाइज, हामीहरू चाहिँ फाइनली घर पनि आइसक्यौँ। मुबारक भाइ चाहिँ उता त्यो खनेको ठाउँमा गएछ। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब नुहाएपछि भेट्छु है। गाइज, फाइनली मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ म कपडा लगाएर मस्जिदमा जान्छु है गाइज। सो गाइज, मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। यहाँ चाहिँ यो ठुल्ल्याले बोकेले पानी खुवाउँदै हुनुहुन्छ। म चाहिँ अब मस्जिदमा जान लाग्छु है गाइज। त्यहाँ चाहिँ यो बाटो खनेर पनि भ्याइयो बनाएर सकिँदै आउन छ। यहाँ चाहिँ जेसिबी त्यहाँ अड्डे छ चाहिँ ऊ भएर कि के अरे त्यो काम भ्याइयो नि, दामी भएछ है फिल्ड चाहिँ, उयोसम्म भएको रहेछ। अनि यो दाइ पनि यहीँ हुनुहुन्छ है, हिजोको दाइ यहाँ हुनुहुन्छ। अब चाहिँ घर जानुहुन्छ होला। त्यो चाहिँ अब दामी भयो है यो उसको लागि, त्यो फिल्ड मोहरम जुध हुनुको लागि। सो गाइज, यहाँ चाहिँ टायर पङ्चर भएको रहेछ। अनि यहाँ चाहिँ अलि खन्न सक्यो सायद। म चाहिँ अब तलतिर केटाहरू छन् कि हो, तिनीहरूसित सँगै जान्छु है गाइज। सो गाइज, म चाहिँ यहाँ तलतिर फुपाको घर छिन आइसकेँ, फुपा फुपूको। यहाँ चाहिँ फुपा चाहिँ जानुभयो होला सायद पहिल्यै मस्जिदमा। केटाहरू पनि सायद गयो होला आज, यस्तै लाग्छ है, कोही छैनन् यहाँ। यहाँ चाहिँ अङ्कलले पनि के बनाउँदा हुनुहुन्छ। ओ रमन, जाने र। सो गाइज, हामीहरू चाहिँ मस्जिदमा आइसक्यौँ। अरू चाहिँ सबै आइसक्यो, हामी मात्रै बाँकी थियौँ। सबैजना। सो गाइज, म चाहिँ यहाँ मस्जिदमा आइसकेँ। सो गाइज, म चाहिँ नमाज पढेर पनि आइसकेँ। अनि पनि केटाहरू चाहिँ अघि नै गइसक्यो उताबाट। म चाहिँ यताबाट एक्लै आएको छु, कोही पनि छैनन्। सो गाइज, अब म चाहिँ तपाईँहरूलाई घर गएर भेट्छु। सो गाइज, म चाहिँ फाइनली घर पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटै कोकुवा बसेछ, त्यो पानी त्यास लाग्यो कि गरेछ। सो गाइज, आजको लागि चाहिँ यति नै। फेरि मिलौँला कुनै नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।